हेलो सबैजनालाई जय मसीह। आजको रातमा तपाईँको माझमा मैले एउटा पिक्चरलाई लिएर आएको छु। अनि आजको रातमा यो चित्रलाई कोर्नको लागि मलाई परमप्रभुले अगुवाई गर्नुभएको छ। युहन्ना 15:1-7 सम्मको पदहरूबाट यहाँनिर मैले शीर्षकमा चित्रमा बनाएको छ युहन्ना 15:1-7 सम्मको रुखको हाँगाहरुमा फल्नुपर्ने फलहरू तपाईँहरूले त्यहाँनिर देख्न सक्नुहुन्छ। रुखमा फलहरू फलिरहेको, साँच्चै नै ख्रिस्टले यही फलहरू हाम्रो जीवनमा चाहनुहुन्छ। अनि तलतिर क्रुसको फेदीतिर रुखको मुनितिर जरातिर हेर्दाखेरि पाप पखाल्ने रगतको नदी भनेको चाहिँ जो चाहिँ ख्रिस्टले तपाईँ र मेरो पापलाई धोई पखाल्नको लागि आफ्नो रगत अनि कलवरी क्रुसमा बलिदान गरेर बगाउनु भएको थियो। अनि यतापट्टि चाहिँ हामी देख्न सक्छौँ हामीलाई ख्रिस्ट येशूको रगतको ऋण लागेको छ, यसलाई सुसमाचारद्वारा चुकाउनुपर्छ भनेर साँच्चै नै यो आज्ञा चाहिँ मत्ती 28:18-20 सम्म लेखिएको छ। साँच्चै नै परमेश्वर तपाईँ र मेरो जीवनमा अनि त्यो एउटा बोलावटको सिक्कालाई राख्नुभएको छ। तपाईँ र मेरो पाप क्षमा गर्नको लागि क्रुसको फेदीमा अनि क्रुसको अनि बलिदानमा आफ्नो रगतहरूलाई बगाउनु भएको छ र त्यो जीवनको रूपमा यी फलहरू चाहिँ परमप्रभुले चाहनुहुन्छ। के तपाईँ र मेरो जीवनमा त्यो फलहरू छ त भन्ने कुराहरू आजको दिनमा यो चित्रले बोल्दछ। हुन्छ सबैजना जय मसीह। यदि तपाईँहरू यो चित्रद्वारा अनि यो भोइसद्वारा आशिषित हुनुभएको छ भने, मन परेको छ भने आफ्नो साथीलाई पनि सेयर गर्न सक्नुहुन्छ र अनि उहाँहरू पनि आशिषित हुनेछ भन्ने म आशा गर्दछु। परमेश्वरले सबैजना आशिष दिनुभएको होस्। धन्यवाद। जय मसीह।